रोएको सिरियल चल्छ अरे क्या,
लग लाग्छ है।
रोएर फिल्म चल्छ अरे, अनि हाम्रो सिरियल चाहिँ किन नचलाउने?
के भने रोएर फिल्म चलायो है,
उहाँहरू रुनु भएको थियो होला, भोलि मन्जरी मिडियामा हेर्नुहुन्छ हो त नि।
अब हल्ला त्यस्तो छ बजारमा
अनि भोलि मन्जरी मिडियामा उहाँहरू त रुनु भएको थियो इन्टरभ्यूमा, के भयो?
त्यही भने।
अनि ल ल,
ल ल,
आमा, यसरी गाली नगर्नु न, मलाई एकदम धेरै पेट दुखिरहेको थियो कि त्यही भएर त घाँस काट्न जानु नसकेको। किन यसरी गाली गर्नुहुन्छ? म त हजुरको बुहारी भए पनि छोरी छोरा हो नि, मलाई पनि माया गर्नुहोस् न, छोरी जस्तै माया गर्नेछु म।
सिरियलमा
हजुर, आशासँग झगडा पऱ्यो अरे।
रेलमा।
हजुर, हो त?
मलाई त्यो पङ्गु नबनाउनु न, होइन?
होइन,
त बिहान बिहान यहाँ टन्न ढोकेर यहाँ कराउन आइज है। मेरी छोरी भर्खर त 12 क्लासमा पढ्दैछ होइन, कहाँबाट न्यायाधीश भन्दैछस् त? चुप लाग जा, यहाँ जहाँखर हल्ला गर्ने होइन बिहान बिहान, जा गरेर सुन्नुहोस् भने अझ कराएर बस्दो रहेछ। खुर्क जा, छैन यहाँ देवी सेवी छैन, जा।
यो छायालाई चाहिँ शान्तिनु तरिकाले कसैले पनि साइड लाउन सक्दैन, मै जस्तो मान्छे आउनुपर्छ। त्यति कुरा बुझेर जा किरण, यदि मानेन भने म आएर त्यसलाई कसरी उठाउनुपर्छ राम्रोसँग जानेको छु।
म कलाकार गीता थापा भुन्टीकी सासूको अनुरोध छ, जसरी भुन्टी सिरियललाई माया गरिदिनु भएको छ मैले खेलेको सिरियल, त्यसै गरी देवी सिरियललाई पनि माया गर्नुहुन्छ भन्ने एकदमै आशावादी छु। Thank you so much.
नमस्कार, म पनि एकदम धेरै धेरै आशा राखेको छु हाम्रो देवी सिरियललाई हाम्रो सौता मेरी बहिनी जस्तो गरेर सबैजनाले माया गरिदिनु होला। जति पनि मेरो कामहरू छ अझ धेरै हामी राम्रो गर्ने कोसिस गर्ने नै छौँ, यसलाई पनि धेरै धेरै साथ दिनु होला भनेर अनुरोध गर्दछु।
अब भोलि सबैजनाले मन्जरी मिडियामा 6:45 बजे चाहिँ हाम्रो देवी सिरियल हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। हजुरहरूको साथ सपोर्टले हामीलाई अगाडि बढ्न एकदमै सजिलो हुन्छ र हाम्रो त्यहाँ कमी कमजोरी छ भने औँल्याइदिनु होला, हामी सुधार्ने कोसिस गर्छौँ।
एकदमै सुधार्ने कोसिस गर्नेछौँ।
सम्बन्ध ठिक छ नि, राम्रै छ भुन्टीमा।
आमा एकदमै राम्रो छ हाम्रो, असाध्यै राम्रो छ।
बच्चा भइसकेपछि सम्बन्ध ठिक छ नि?
उहाँसँग सम्बन्ध नराम्रो हुने मान्छे छैन, उहाँसँग
होइन, बच्चा भइसकेपछि भन्नुभयो उहाँले, मैले बच्चा त तेल हालिहालिकन गिराइदिएको हो नि त।
रिल छिटो जानुभएको कि?
त्यो कथाभित्र डुब्नु पर्यो, त्यो कथाले मागेको हो।
भित्र कथाभित्र डुब्नु पऱ्यो होइन?
यो अब साँच्चीकै बच्चा, मेरो अब नातिनी नै भन्न चाहन्छु, साँच्चीकै बच्चा एकदम राम्री छन्।
त्यो त सबैले प्रशंसा मात्रै गर्छन् क्या आशाको होइन?
उहाँ अब हुनुहुन्छ नै त्यस्तै त, उहाँ अनि के गर्ने त? अब व्यवहारलाई प्रशंसा गरेको हो, उहाँको अनुहारलाई प्रशंसा गरेको होइन नि त।
व्यवहारलाई नै
ए राम्रो हुनुहुन्छ।
नै अनुहारमा पनि त राम्री हुनुहुन्छ।
होइन, मतलब अनुहारमा राम्रो
अनुहार नराम्रो भन्नुभयो हजुरले?
होइन, अनुहार मतलब अनुहार सबैको हुन्छ, त्योभन्दा राम्रो आशाको भन्दा राम्रो अनुहार पनि होला, तर उहाँ अनुहारलाई प्रशंसा गरेको होइन, उहाँको व्यवहार एकदमै राम्रो छ। उहाँ एकदमै म त के भन्न चाहन्छु उहाँलाई, अब यहाँ देवीमा आएर भुन्टीको प्रशंसा गरेँ भनेर सुपालाई चित्त दुख्ला होइन, अब प्रसङ्ग निस्क्यो र मात्रै हो होइन।
आमै मलाई
हजुर,
मान्छे नेपालको विद्वान भन्दा पनि उहाँको सोच चाहिँ महाविद्वान लाग्छ मलाई,
ए
व्यवहार
त्यति पोजिटिभ मान्छे हो।
आशाको है, वाउ।
आशा र सागर, सागर र आशाको चाहिँ मेरो कारणले कसैको चित्त नदुखोस् भन्ने मेरो धारणा हो। र मेरो चाहिँ उहाँले प्रश्न सोध्नुभयो, मैले यसलाई एकदमै पस्ट्याउनै पर्छ। म सिरियलमा चाहिँ कहीँ पनि मैले कहीँ झगडा गरेर निस्केको भन्ने मेरो रेकर्ड चाहिँ छैन है प्रभु, पर्दा पनि नपरोस्,
त्यो पर्दा पनि नपरोस्।
पर्दा पनि नपरोस्, किनकि सबैजनासँग काम गर्नुपर्छ होइन, एकजनासँग त काम गरेर हुँदैन,
नपर्दा पनि नपरोस्। हजुर, एकजनासँग मात्रै काम गरेर हामीलाई पुग्दैन, भोलि आफैले पनि बनाउनु पर्छ, ती कलाकार मैले पनि ल्याएर खेलाउनु पर्छ होइन।
पुग्दैन होइन, हो नि।
एक्सप्रेस खबर र मिडिया ताजा खबर दुईटा हेरिरहनु भएको दर्शकहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न म अनुरोध गर्छु। कलाकार भगवान भण्डारी। त्यति मात्र होइन, हाम्रो मन्जरी मिडियाबाट भोलि बेलुका 6:45 बजे, 6 गते पुसको 6:45 बजे नै देवी सिरियल आउँदैछ। त्यसलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। खुसुक भनेको छु, फेरि त्यो हल्ला खल्ला गर्ने होइन नि, तर सबैलाई भन्ने हो, कुरो बुझ्नुभयो नि, सबैलाई आफ्नो साथी सर्कललाई पनि भन्नु होला। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, आफ्नो जन्मेको ठाउँ, आफ्नो जन्म दिने आमालाई भगवान भन्दा पनि बढी माया गरौँ, राष्ट्रको माया गरौँ। जबसम्म हामीले आफ्नो जन्मेको ठाउँ हाम्रो राष्ट्रलाई माया गर्दैनौँ नि, तबसम्म हाम्रो प्रगति हुँदैन। यति मात्रै बुझ्नुहोस्, हामीले गर्न खोजेको त्यही हो। के कसो मामा?
एकदम सही हो।
ल त्यो नै गर्नु होला।
र अन्तिममा म एउटा कुरा भन्न चाहेँ, छोरा भाग्यले पाइन्छ, जसको घरमा छोरा हुनुहुन्छ नि त्यो भाग्यले पाउनुभयो तपाईँले, तर छोरी सौभाग्यले पाइन्छ।
हजुर, हो, सौभाग्यले पाइन्छ,
त्यही भएर छोरालाई छोरीलाई भेदभाव नगरौँ र छोरी भनेको नै देवी हो, यो कुनै धार्मिक सिरियल होइन।
नगरौँ। हो,
तपाईँ घरमा जसको घरमा छोरी हुनुहुन्छ उहाँ नै देवी हो। छोरीलाई त्यत्तिकै माया, त्यत्तिकै सम्मान र त्यत्तिकै उहाँलाई समर्थन गरौँ। एउटा छोराले गर्ने काम छोरीले नै गर्नुहुन्छ, त्यही भएर छोरा भाग्यले हो, छोरी सौभाग्यले हो।
सौभाग्यले पाउने हो,
सबैका छोरी देवी हुन्, सबै दिदीबहिनीको भलो होस्।
भलो होस्।
हस्
अनि हाम्रो चाहिँ मेरो घरमा चाहिँ छोरा मात्रै छन्, 3वटा छोरा, छोरी छैनन्। मामाले भन्नुभयो सौभाग्यले छोरी पाइन्छ, मामाको एकजना छोरी हुनुहुन्छ होइन,
छोरी
हजुर,
त्यो सौभाग्यले मामाले पाउनुभयो। मैले छोरी पाइनँ होइन, मेरो श्रीमती भाग्य मात्रै छ, मेरो श्रीमती हुनुहुन्छ, उहाँलाई हाम्रो घरको एउटा फर्स्ट नारी हो उहाँ होइन, पहिलो नारी।
तपाईँको भाग्य मात्रै नि सर। देवी
हामी सबै छोरा मान्छे मात्रै, उहाँ एकजना हुनुहुन्छ के हुनुहुन्थ्यो। अहिले त बुहारी आइछन्, हामीले बुहारीलाई पनि आफ्नो छोरीको रूपमा हेर्न सक्छौँ, हेरौँ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। नारीको सम्मान गरौँ।
हस्, thank you so much.
जय देवी, जय देवी, जय देवी,
जय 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 मातृभूमि।
जय मातृभूमि।
यति बेला हामी माझमा हुनुहुन्छ देवी सिरियलको चाहिँ कलाकारहरू हुनुहुन्छ हामी माझमा, सुपा खनाल, गीता थापा अनि काजल भुजेलजी हुनुहुन्छ हामी माझमा। सम्पूर्ण मिडियामा हजुरहरूलाई स्वागत छ है। आराम त हुनुहुन्छ होइन?
हजुर, एकदम।
देवी सिरियलको कलाकार हुनुहुन्छ हजुरहरू होइन?
हजुर
30 वर्ष अगाडि देवी सिरियल बनाउनु भएको थियो लय सङ्ग्रौलाले, त्यो ठ्याक्कै 30 वर्ष पछाडि चाहिँ अहिले तपाईँहरूले निर्माण गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर
सुरुमा अब हजुरबाटै भनौँ न सुरुवात गर्न चाहेँ।
हुन्छ
तपाईँले चाहिँ यति धेरै सिरियलमा काम गरिसक्नु भएको छ होइन?
हजुर
यो देवीमा चाहिँ के मन लाग्यो तपाईँले देवी सिरियल बनाउन थाल्नुभयो होइन?
हजुर
सुन्दाखेरि त देवी नाम पुरानो टाइपको भयो भन्छन् कतिले भन्लान् होइन?
हजुर।
तपाईँ चाहिँ यसमा देवी सिरियल बनाउनु कारण चाहिँ के हो र तपाईँको भूमिका के?
मेरो भूमिका चाहिँ भिलेनको निर्वाह गरेको छु मैले।
हजुर,
अनि यो बनाउने उद्देश्य चाहिँ हाम्रो लय सङ्ग्रौला सरले धेरै अगाडि बनाएर यो सिरियल एकदमै हिट पनि भएको थियो। अनि अहिले पनि हामीले सोचेर र कथा उ गर्दाखेरि चाहिँ देवी सिरियल चाहिँ के होला त भन्दाखेरि तैपनि एकचोटि लय सरलाई सोधौँ न, एकदमै नजिक पहिल्यैदेखि उहाँसँग काम गरिरहेको भएर, अनि काम गरिरहेको भएर चाहिँ उहाँसँग सोधौँ भनेर गर्ने उद्देश्यमा पुगेर गरेका छौँ। मेरो क्यारेक्टर भिलेन छ, अब यो राम्रो हुन्छ भन्ने आशा राखेका छौँ। अब के हुन्छ, अब दर्शकहरू अब हामीले गर्दै हाम्रो एक्टिङहरू के गर्नुहुन्छ भन्ने कुरा हो। हामी त गर्दासम्म सकेसम्म राम्रै गर्छौँ भन्ने उसमा गरेका छौँ।
तपाईँको चाहिँ नेगेटिभ रोल छ होइन?
हजुर हजुर।
कतिको न्याय दिनुभएको छ तपाईँले चाहिँ
अब न्याय आएपछि थाहा हुन्छ। अब मैले सक्ने चाहिँ दिएको छु, मैले
है? कुनै सिरियलमा चाहिँ नेगेटिभ गर्नुभएको थियो?
गरेको छु। मैले योभन्दा अगाडि आमा भन्ने सिरियलमा गरेको थिएँ, सङ्गम भण्डारीको छोरी भएर शुभेच्छा थापा, हामी सबैजना थियौँ, त्यसमा गरेको थिएँ।
ए, धेरै गर्नुभएको थियो। ए हजुर,
अनि त्यसपछि चाहिँ यसैमा हो।
यसैमा गर्नुभयो होइन? हजुरले पनि यसमा काम गर्नुभयो देवी सिरियलमा होइन? कस्तो पाउनुभयो? हजुर त धेरै सिरियलमा खेलिसक्नु भएको छ होइन? के भन्नुहुन्छ यो देवी सिरियललाई लिएर चाहिँ?
अब देवी सिरियललाई लिएर मैले के भन्छु भन्दा पनि देवी पहिला हेर्दाखेरि मैले साँच्ची नै भन्नुपर्दा लय सरको देवी सिरियल मैले अलि तरुनी हुँदाखेरि नै हेरेको,
तरुनी है, अहिले त बड्डे भइसक्नु, बुढी भइसक्यो।
भर्खर भर्खर। अहिले चाहिँ अलिकति बुढ्यौली पाना आइसक्यो। र बहिनीले मलाई बोलाउनु भयो, ल दिदी म गर्नु पर्यो भनेर बोलाउनु भयो।
हजुर
म एकदमै खुसी भएँ, नामै काफी। अब मैले सोधेको पनि थिएँ क्यारे, देवी भने त पहिला थियो त्यही हो भने, होइन नयाँ कथामा हो भन्नुभयो उहाँले होइन।
हजुर हो सोध्नु।
ए हजुर,
अनि अब मलाई चाहिँ खुसी लागेको छ, राम्रो छ। अरू ठाउँबाट जसरी अब अरू ठाउँबाट भन्दा पनि अहिले मैले नाम लिनै पर्छ, मैले अहिले आफूले गरिरहेको सिरियल होइन, भुन्टीबाट जसरी मैले माया पाएको छु, यो देवीबाट पनि त्यसै गरी माया पाउँछु भन्ने आशा लिएर उहाँहरूसँग सामेल भएर काम गर्दैछु।
तपाईँको भूमिका चाहिँ के छ यसमा?
मेरो भूमिका चाहिँ एउटा देवीको आमा।
देवीको आमाको रोलमा तपाईँ हुनुहुन्छ, छुच्चीको रोल त छैन नि?
हजुर हजुर, देवीको आमा। सूची नै छ, सूची नै छ। किनभने अब देवीलाई कसैले दबाउन खोज्यो भने चाहिँ देवी पनि अब एकदमै निडर, अब त्यसमा मैले साथ सपोर्ट दिने खालको अलिकति छुच्ची पनि अब राम्रो पनि यसमा चाहिँ बराबरी रूपमै गएको छ
राम्रो खालको थिएँ।
बराबर रूपमा
जस्तो लाग्छ मलाई। अब हामीले सबै धेरै काम गरिसकेको छैनौँ होइन, अब त्यो सबै हेर्नलाई चाहिँ कस्तो गरी चाहिँ गीता थापाले भुन्टीमा कस्तो गरी चाहिँ, अरू सिरियलमा कस्तो गरी चाहिँ, यसमा कस्तो गरी चाहिँ भनेर अब हेर्नको लागि चाहिँ थाहा पाउनको लागि चाहिँ सिरियलै हेर्नुपर्छ।
देवी सिरियल भोलिबाट रिलिज हुँदैछ, त्यो हेर्नु होला भन्नुहुन्छ होइन?
हजुर हजुर।
यति बेला चाहिँ यतातिर साइडमा हुनुहुन्छ काजल भुजेलजी हुनुहुन्छ होइन?
हजुर
तपाईँले पनि त काम गरिसक्नु भएको छ धेरै सिरियलमा होइन?
हजुर
फिल्ममा पनि काम गर्नुभएको जस्तो लाग्छ मलाई।
हजुर हजुर।
यो देवीमा चाहिँ तपाईँ कसरी अनुबन्धित हुनुभयो? अनि स्वाट्ट नाम सुन्दाखेरि चाहिँ झ्याप्प होइन, देवी नाम चाहिँ एकदमै राम्रो मान्नु भएर खेल्दै हुनुहुन्छ, कसरी अनुबन्धित हुनुभयो?
यस्तो अब मलाई खास चाहिँ हाम्रो दादा सुजन दादाले चाहिँ मलाई बोलाउनु भएको होइन, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु विशेष गरेर।
ए हजुर।
अनि हाम्रो सिस्टर हुनुहुन्छ यता, डाइरेक्टर सर हुनुहुन्छ, सबैजनाले चाहिँ मलाई एउटा चाहिँ अब बुहारीको भूमिका भनौँ, अब मेरो चाहिँ काममा चाहिँ बुहारीको भूमिका चाहिँ अलिकति राम्रो हुँदै गइरहेको छ अहिलेसम्म। र मुभीमा पनि बुहारीकै गरेको छु होइन। अनि त्यसपछि जे होस् एकदमै अब नाम सुन्दै नै काफी छ नि होइन। हामी त सानो सानो बच्चा बेलामा चाहिँ अब हेर्ने सिरियल हो देवी भनेपछि त होइन।
ए अँ।
त्यो बेलामा हजुरको अब हामी सानो सानो थियौँ, अब टिभीमा यसो हेर्थ्यौँ होइन। अब आफैले खेल्न पाउँदा यो काम कसो नाइ भनौँ ल होइन, एकदमै अब ऊ छु भनौँ न, अब एक्साइटेड छु एकदम अब हेर्नलाई कस्तो होला देवी, पहिलाको जस्तो होला नहोला, हामीले दर्शकको मन जित्न सकौँला नसकौँला होइन। अब तर हाम्रो तर्फबाट सबैजनाले कोसिस गरेका छौँ
कस्तो बुहारी हो तपाईँ चाहिँ? छुच्ची बुहारी हो कि सोझी बुहारी हो?
होइन। म सोझी बुहारी,
हो र? छुच्ची बुहारी होइन? आजभोलि बुहारी त खतरा हुन्छ नि होइन?
सासू चाहिँ छुच्ची हुनुहुन्छ।
ए त्यो पहिला हुन्थ्यो नि होइन, पहिलाको जमानामा त सासु छुच्ची होइन, हुन त अब कतै कतै अहिले पनि होला होइन,
हजुर हजुर,
अहिले पनि त्यस्तो छन् सर, छन्, कतिपय ठाउँमा छन् कि गाउँघरमा कतिपय ठाउँमा छन्, काठमाडौँमै पनि छन्,
त्यस्तो छन् है? छन् है, बुहारीले देखिन खान नसक्ने होइन?
बुहारीलाई देखिखान नसक्ने पनि छन्।
ए अँ।
अब त्यो दुई प्रकारकै छन् क्या, मैले थाहा पाए अनुसार चाहिँ दुई प्रकारकै छन्।
अब दुई प्रकारकै हुनुहुन्छ, सबैजना जस्तो हुँदैन।
किनभने अब कोही चाहिँ अब सासु पीडित पनि छन्, कोही चाहिँ बढी के अरे बुहारी पीडित पनि छन् कि। यो अब हामीले
के कारणले चाहिँ कलह हुन्छ क्या हाम्रो जुन सासु बुहारीको टमै नमिल्ने हुन्छ होइन, अनि के कारणले हुँदो रहेछ यो चाहिँ तपाईँले के बुझ्नु भएको छ?
के कारणले भन्दा पनि अब सासूहरू चाहिँ अलि पहिलाकै वातावरण खोज्नुहुन्छ, खोजिँदो रहेछ, तर मैले चाहिँ खोजेको होइन, मैले गरेको क्यारेक्टर अनुसार चाहिँ त्यस्तो हुँदो रहेछ कि।
ए अँ। अँ।
अब बुहारीहरू अहिलेको मोडर्न स्टाइलमा हिँड्न खोज्छन् होइन, अब त्यो हुँदाखेरि अब उनीहरूको टर्म नमिल्ने कारण त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यो देवी सिरियलमा चाहिँ अहिले सासु बुहारीहरू यताउति सबै मिसाउनु भएको छ छैन?
छ सबै।
सबै छ?
हजुर, उहाँ चाहिँ बुहारीमै गर्नुभएको छ।
म चाहिँ बुहारीमै परेको
अब उहाँले चाहिँ आमाको क्यारेक्टर गर्नुभएको छ। सासूको क्यारेक्टरमा हाम्रो रोशनी सापकोटा दिदी हुनुहुन्छ, आज आउनु भएको छ।
देवीको रोलमा को हुनुहुन्छ?
देवीको रोलमा नियुक्ति शेर्पा अहिले भैरवीमा गरिरहनु भएको छ।
नियुक्ति शेर्पा हुनुहुन्छ। ए भैरवी गरिराख्नु भएको छ होइन? उहाँ चाहिँ आउनु भएन आज?
आज उसको सुटिङै भएन।
ए सुटिङ भएर नआउनु भयो। खासमा तपाईँहरू 3 एपिसोड बनाउनु भयो है अहिलेसम्म होइन?
अहिलेसम्म 3मा आयो, भोलि चाहिँ 1 रिलिज हुँदैछ।
1 रिलिज हुँदैछ। तपाईँहरूको चाहिँ के छ सुटिङमा चाहिँ तपाईँहरूको सिरियलमा भनौँ न आज होइन, कतिको झगडा पर्छ तपाईँहरूको बिचमा चाहिँ?
हजुर,
आमा हामी त एउटा फ्यामिली हो,
हामी जस्तो त
हो र?
एकदमै घरको फ्यामिली हो,
हामी त कस्तो कस्तो उहाँ र म, हामी अब हामी सबै अझ विशेष उहाँ र म त यस्तो हुन्छ भन्ने थाहै छैन। हामी त व्यक्तै गर्न सक्दैनौँ त्यस्तो है, झगडै हुँदैन।
एकदमै त्यस्तो हुँदैन हाम्रो। कस्तो झगडा किन हुन्छ र सुटिङमा? हुँदै हुँदैन। कस्तो प्रश्न सोध्नुभयो हजुरले?
हुँदैन है? हुँदैन
है।
होइन, कहिले काहीँ त अरे मलाई सानो रोल भयो होइन, मेरो ठुलो रोल हुनुपर्थ्यो भनेर पनि कतिको झगडा
ए
होइन, त्यो कुनै यस्तो हुन्छ, म चाहिँ मैले बुझेअनुसार म भनिदिन्छु है।
गर्छ नि होइन? होइन?
यो चाहिँ अब सानो ठुलो रोल भन्ने चाहिँ कस्तो हुन्छ भने कथा नबुझेको मान्छेले काम गर्दाखेरि चाहिँ त्यो उहाँहरूमा त्यस्तो भाव आउँछ होला।
हजुर।
किनभने हामी चाहिँ काम गरिसकेको टिमहरू पऱ्यौँ, सबैजना कथा बुझिसकेको पऱ्यौँ। अब कथाले मागे त ठुलो रोल माग्ने हो नि होइन, त्यो रोल गर्ने हो, ठुलो रोल गर्ने हो, सानो रोल गर्ने हो नि। कुनै अब लिड क्यारेक्टरकै पनि कुनै बेलामा कथाले मोड्यो भने त त्यो एक दुई एपिसोड रोलै नआउन सक्छ होइन र?
हो।
क्यारेक्टर कस्तो छ भन्ने भयो नि त।
सही।
किन त्यो बुझेको मान्छेहरूमा चाहिँ त्यो हुँदैन।
ए
मलाई जहाँसम्म लाग्छ म इन्भल्भ भएको यो सिरियलहरूमा फिल्महरूमा अहिलेसम्म मेरो चाहिँ कसैसँग झगडा पनि परेको छैन है, अनि मलाई पर्छ जस्तो पनि लाग्दैन,
हामी प्याचपुचै बोल्छौँ क्या, हामी दुईजना त फेरि यस्तो छौँ,
पर्छ जस्तो पनि लाग्दैन।
ए हो र, प्याच पुच बोल्दैन अनि मनमा कुरा नलुकाउने होइन, झगडा पनि पर्दैन त्यही भएर होइन?
हामी लुकाउँदैनौँ, कामै पर्दै पर्दैन।
होइन, त्यो परे जस्तो लाग्यो भने काहीँ काहीँ यसो परे जस्तो गरेर सुन्नेले परे जस्तो लाग्यो भने त्यो हाम्रो छलफल हुन्छ क्या।
ए मिटिङ बस्छ।
दुईजना
उहाँको मात्रै नभएर अन्य टिममा पनि
अरू पनि
ए
मेरो चाहिँ त्यस्तो हुन्छ। मैले भन्नुपर्दा चाहिँ मेरो चाहिँ त्यस्तो हुन्छ।
उहाँ त फेरि बोली मात्रै यसरी छुच्चो हो, अब त्यो क्यारेक्टरहरूमा छुच्चो हो, भित्री व्यवहारमा उहाँसँग सङ्गत गऱ्यो भने त उहाँलाई त्यो छोड्ने भन्ने मान्छे हुन्छ जस्तै लाग्दैन मलाई।
हामीले
उहाँलाई बरु देवीको भूमिका दिनुपर्ने रहेछ है।
उहाँलाई चाहिँ अर्को कुरा आफू क्लोज भएको नाताले उहाँलाई रूपले चिन्दाखेरि चाहिँ उहाँको बेग्लै छ के, फरकै छ क्या उहाँको चाहिँ।
एकदम मिलनसार हुनुहुन्छ धेरै नै है, धेरै नै।
त्यस्तो भएर उहाँको भन्दा पनि अब कलाकार धेरैसँग जोडिन्छ, सबैजना बेटर हुनुहुन्छ, मेरो लागि त सबैजना राम्रो हुनुहुन्छ।
होइन, ठिक छ।
तर उहाँ दिजूसँग पनि त्यस्तै त भन्ने चिन्जान त त्यही तरिकाले चिन्जान, तर यस्तो छ नि भावना, त्यो केही पनि बताउन सक्दै छैन कि मसँग।
तपाईँको चाहिँ अहिलेसम्म कसैसँग परेको छ कि झगडा?
मेरो अहिलेसम्म त्यस्तो परेकै छैन। वास्तवमा भन्ने आयो भने म बरु त्यसमा चाहिँ सरी नै भन्छु, एकदम पर्दैन।
पर्दैन है
अब लय सर हुनुभयो मेरो, वास्तवमा उहाँ भन्नुपर्दा मेरो गुरु, मैले गर्न लगाएको भनेर यो देवी नाम केही पनि नभन्नु भयो उहाँले।
गुरु? ए
तैँले गर्ने काममा चाहिँ म त्यस्तो गर्दिनँ। उहाँ चाहिँ मेरो यहाँभन्दा 10-11 वर्ष अगाडि एउटा फिल्ममा लिएर जानुभयो, त्यतिको चिन्जान भएर सिरियलमा पनि धेरैवटामा छोरीको भूमिका निर्वाह गरेको छु मैले उहाँसँग। धेरै कामहरू सँगै गरेको। अब उत्तम केसी दाईहरू भयो मेरो गुरु नै, उहाँहरू दमन दादाहरू हरेक मान्छेहरूसँग काम गरेर आइयो। प्रकाश सुवेदी दादाहरू हामीले उहाँ रिसाइनमा उहाँहरूले लानुभयो, हाम्रो नेत्र राउत गोलमालमा उहाँले लानु, सबैसँग काम गर्दाखेरि सुपारीले चाहिँ यस्तो गरेर आउट भयो भनेको अब आफ्नो अगाडि सुनेको छैन, पछाडि के हुन्छ थाहा छैन, तर अगाडि भन्नुभयो भने चाहिँ अब गल्ती गरेको छु भने अब मैले चाहिँ यो गरेको थिएँ, मलाई चाहिँ अब बरु सरी मैले गरेछु भने पनि गल्ती हुँदैन भन्दिनँ म, मान्छेबाट हुन्छ, त्यस्तो हो क्या।
मलाई पनि त्यही लाग्छ। कस्तो भने उहाँले प्रश्न सोधेर त अहिले म त बाध्य भएँ त सोच्नु बाध्य भएँ म, किनभने अब कस्तो मन परेन भनेदेखि मैले त काहीँ काम गर्नलाई अब सकिएन, आफूले भ्याइएन भने पनि मैले त्यो कथा मिलाएर मात्रै छोडिदिएको हुन्छु।
हो र? ए
किन झगडा गर्ने हो र, होइन? किन उहाँहरूको पनि जस्तै अब मैले आफैले पनि एउटा अब सानसानो सर्ट मुभीहरू बनाइरहेको छु।
ए
अब चाहिँ केही समयपछि एउटा सिरियल बनाउँछु कि भन्ने लागिरहेछ। मेरो पनि च्यानल छ लीलाकालीन छ कि, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
अनि एउटा भुन्टीकी सासु गीता थापाले पनि एउटा सिरियल हजुरहरू माझ लिएर आउँदैछ भनेर सबैले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई, होइन?
तपाईँहरू मात्रै बोल्नु भयो अरे, उहाँ बोल्न पाउनु भएन भनेर गुनासो गरिराख्नु भएको छ उहाँले। हो भने
मलाई धेरै बोल्न आउँदैन कि,
उहाँ फेरि हामीले मान्छे
किन
उहाँ नबोलेरै खुसी हुने मान्छे हो।
म धेरै बोल्न आउँदैन। म मेरो रिलमा पनि त्यस्तो छ, रियलमा पनि त्यस्तै छ।
रिलमा चाहिँ त्यस्तो मिल्दैन है
अनि त्यस्तो
त्यस्तो गर्नु मिल्दैन है।
हामी त मलाई यहाँ सुन्नु सर,
तपाईँलाई त अनि घमण्डी भन्छ नि त, हो?
एकछिन है, म एउटा कुरा चाहिँ गरिदिन्छु।
उहाँले के
उहाँलाई
मैले भन्न खोज, मैले चाहिँ यो गर्दिन्छु, यो कुरालाई क्लियर पारिदिन्छु।
क्लियर पारिदिनु है त।
अब मेरो पछाडि गीता थापा यस्ती छे उस्ती छे भन्छन् भन्दैनन् बा मलाई थाहा छैन, मैले अहिलेसम्म सुनेकी छैन, होइन? तर मेरो कारणले कसैको चित्त नदुखोस् भन्ने मेरो धारणा हो। र मेरो चाहिँ उहाँले प्रश्न सोध्नुभयो, मैले यसलाई एकदमै पस्ट्याउनै पर्छ। म सिरियलमा चाहिँ कहीँ पनि मैले कहीँ झगडा गरेर निस्केको भन्ने मेरो रेकर्ड चाहिँ छैन है प्रभु।
त्यो पर्दा पनि नपरोस्।
पर्दा पनि नपरोस्, नपर्दा पनि नपरोस्।
पर्दा पनि नपरोस्, किनकि सबैजनासँग काम गर्नुपर्छ होइन, एकजनासँग त काम गरेर हुँदैन,
हजुर, एकजनासँग मात्रै काम गरेर हामीलाई पुग्दैन, मैले आफैले पनि बनाउनु पर्छ, ती कलाकार मैले पनि ल्याएर खेलाउनु पर्छ, होइन?
पुग्दैन होइन, हो नि। अनि उहाँ कतिको घमण्डी हुनुहुन्छ काजलजी चाहिँ?
ल भनिदिनु हजुरले।
बिचरा यो एकदम गाईको बराबर हो, गाईको बराबर भनेर छैन, एकदमै भोला यो, एकदम सिधा सिधा, जसले जे भने नि अब त्यो त्यतिकै नचाहिने कुरा त किन मान्ने,
हो र? सिधा है, जसले जे भने पनि मान्ने। त्यही त चाहिन्छ।
चाहिने कुरा भयो भने अब उहाँ एकदम राम्रो मान्छे हो।
अब एक्टिङमा पनि बयान गरेर साथै छैन,
एक्टिङ एकदम
एक्टिङ बबाल छ उहाँको है,
हरेक क्यारेक्टरमा उहाँले भूमिका यस्तो मजाले,
उहाँको एक्टिङ इनोसेन्ट के अरे एक्टिङ चाहिँ एकदम राम्रो गर्नुहुन्छ उहाँले।
क्यारेक्टर एक्टिङ।
जस्तो भूमिका नि मजाले निर्वाह गर्ने के, यो चाहिँ उसले गर्न सक्दैन कि उसले यो चाहिँ गर्दैन भन्ने त्यो फिल राखेर चाहिँ उहाँलाई बोलाउनै पर्दैन।
सबैजनाले यति भन्दैन, खुसी लाग्यो।
हजुर अभिनय सिक्नु भएन?
होइन, गर्दा गर्दै अब निखारेको भन्नु।
सिक्नु भएन? ए है, अभिनय सिक्ने मौका त्यस्तो जुरेन है?
जुरेन जुरेन, त्यस्तो जुरेन।
ए
उहाँ रियलमा आफै रुनुहुन्छ,
हजुर,
रियलमा
रियलमी रुने
रियलमा आफै रुनुहुन्छ, आफै रुनुहुन्छ।
ए रियलमै रुनुहुन्छ? ए तपाईँ भित्रै डुब्नुहुँदो रहेछ है एक्टिङ गर्दा चाहिँ
अब कथामा जुन आफ्नो जुन रोल छ त्यसमा चाहिँ ती डुब्छु नै म।
एक्टिङ गर्दा गर्दै
डुब्नुहुन्छ है।
हजुर हजुर,
तपाईँलाई कस्तो लाग्छ उहाँको अभिनय चाहिँ?
उहाँहरूको त एकदमै धेरै राम्रो नि। अब उहाँहरूसँग दाजेर हुन्छ त।
है,
ए हो र?
यहाँ त एक काम भएको जस्तो लाग्यो मलाई त।
किन यस्तो? है ठिक हो, ठिक हो, ठिक गर्नु पनि पर्छ है, किन भन्दाखेरि एक्टिङ उसको राम्रो छ भन्दा तपाईँले पनि त उहाँको राम्रो छ भनिदिनु भयो नि त होइन?
राम्रो पनि त्यो पनि। अनि अर्को कुरा अग्रजको आधारले नै गीता दिदीको अगाडि त उहाँ र म अहिले त बरु ठिकै त हुने, त्यो आधारले चाहिँ भन्न खोज्या हो।
हजुर हजुर हजुर,
हो,
उहाँको ठाउँ लिन अझै हामीलाई बाँकी नै छ।
उहाँको ठाउँ लिनु त बाँकी छ कि, त्यो त फुर्क्याउने कुरा होइन, जस्तो देखा त्यस्तै भन्ने हो।
धन्यवाद, त्यति
तपाईँलाई कतिको अफरहरू आइरहेछ सिरियलहरूमा?
मलाई त राम्रो अहिले त गयो भने चाहिँ राम्रै छ। अहिले चाहिँ एउटा भन्दा गरेको छुइनँ, मूल घर छ त्यही एउटा गरेको छु।
के त यो सिरियलमा धेरैजना सिरियलमा खेल्नुहुन्छ होइन, धेरै सिरियलमा खेल्नुहुन्छ अनि पैसा दिँदैनन् भन्छन्, गुनासो गर्छन् होइन। तपाईँहरूले चाहिँ आर्थिकमा चाहिँ भनौँ न, अब पैसाको लेनदेन अथवा तपाईँलाई चाहिँ सिरियल खेलिसकेपछि चाहिँ तपाईँले एउटा सिरियल खेले बापत चाहिँ कति कमाउनुहुन्छ?
म यति भन्दा नि त्यस्तो छैन, तर म चाहिँ हेर्दाखेरि क्लियर नभई कहिले पनि हेर्दिनँ।
ए
क्लियर भएर पहिले म यति है त, अब कतिपय कुरा त हाम्रो एउटा सम्बन्धको आधारले पनि हेर्नुपर्ने हुन्छ, त्यो त खुलाउनै पर्ने भन्ने पनि छैन।
सही, एकदम।
अलिकति अब भनौँ न हाम्रो यो पैसाकै काममा हेर्दाखेरि अब पैसा त जसले पनि नलिई त हेर्दैनन्, खानुपर्छ नि हामीलाई पनि हो। त्यसमा हेर्दाखेरि चाहिँ क्लियर नभइकन जाँदिनँ। मलाई त्यसरी तँलाई म दिँदिनँ भनेर त्यो पारिश्रमिक चाहिँ रोकिदिएको, म तँलाई यस्तो पछि है भोलि है भनेको चाहिँ त्यस्तो चाहिँ छैन, छैन।
त्यस्तो छैन। कति कमाउनुहुन्छ हजुरले चाहिँ?
त्यो यति भन्ने त हुँदै हुँदैन, यो त यो फिल्ममा त त्यो भन्नै डर लाग्छ मलाई।
हो र? खुलाउँदै जानु।
भिडियोमा चाहिँ म खुलाउँछु, हुन्छ मलाई अलिअलि राम्रै जस्तो, अब कस्तो भन्दा पहिलाकै जस्तो तरिकाले त लिएको छैन, त्यसरी लिन पनि सक्दिनँ।
कति कमाउनुहुन्छ हजुरले म्युजिक भिडियोमा खेले बाबत?
जे होस् अलिकति आफूलाई पुग्ने चाहिँ अलिअलि आफूलाई पुग्ने नै भनौँ न।
है।
हजुरको चाहिँ के छ?
मेरो पारिश्रमको विषयमा
हजुर हजुर, गुनासो केही छ कि छैन? कसैले नदिएको अहिलेसम्म रेकर्ड छ कि छैन?
मेरो
झुलाएको छ कि छैन कसैले?
छैन, छैन, सिरियलमा चाहिँ छैन, सिरियलमा छैन, फिल्ममा खाइदिएछ,
छैन। ए फिल्ममा
फिल्ममा खाइदिएछ।
फिल्ममा लगभग कतिवटा फिल्मबाट चाहिँ आउनु बाँकी छ हजुरको चाहिँ?
फिल्ममा मेरो कतिवटा भन्दा पनि दुईवटा फिल्मले चाहिँ खाइदियो।
हो र? नाम नखोलाउँ है।
होइन, ठुलाइदियो केही फरक पर्दैन, तिनीहरूले ठुलाइदियो।
ए हो र? भनिदिनुहोस् न त आज।
एउटा गणपति, एउटा किन रुन्छ यो मन, त्यो दुईवटा फिल्मले चाहिँ तिनीहरूको फिल्म पनि फ्लप भयो।
ए अँ ए
अब कलाकारलाई भएपछि फिल्ममा किन चल्छ त, त्यो पनि भनिदिएँ मैले, गायक भोलि
सरकारले आउला नि यसमा चाहिँ
हो त नि,
होइन
फिल्म खेल्नसम्म खेल्न भयो, पारिश्रमिक दिएन भनेर मलाई चाहिँ फिल्मै फ्लप भयो भनेर चाहिँ उहाँले फेरि यस्तो भनिदिने कलाकारले होइन, फेरि भोलि गएर तपाईँलाई अफरै नगर्न सक्छ अरू फिल्ममा।
होइन होइन, त्यस्तो होइन। तोकेर लगेपछि अगाडि पछाडि दिन त पऱ्यो नि होइन, कि
पर्यो
दिन्छु भनेपछि
दिन्छु भनेको कुरा त दिनु पऱ्यो नि त।
पर्यो।
सबैले गरेको छैन, दुईवटा फिल्मले मात्रै गरेको छ। अहिलेसम्म मैले 17-18 वटा फिल्म खेलिसकेँ, तर दुईवटा फिल्मले मात्रै गरे त्यस्तो गरेको छ नि त।
ए यो चाहिँ गुना सिरियल मात्रै छैन अहिलेसम्म।
सिरियलमा छैन, मलाई छैन,
कतिको महिना कति कमाइ हुन्छ हजुर?
त्यो त भन्नै सकिँदैन नि। यो हाम्रो मन्थली स्यालेरी होइन, होइन
होइन, कतिपयले के भन्छ भुन्टे सिरियलमा जुन आमाको भूमिका तपाईँले निभाउनु भएको छ होइन, त्यसमा अब आमाले चाहिँ कति कमाउँदो रहेछ त भुन्टीको आमाले चाहिँ भन्ने मान्छेलाई चाहिँ जनतालाई चाहिँ चासोको विषय हुनसक्छ कि?
महिनामा भन्न मिल्दैन। जे होस् एपिसोडमा मैले राम्रै पैसा लिएको छु, एपिसोडमा राम्रै पैसा लिएको छु।
ए राम्रै हेर्नुहुन्छ होइन? महिनामा जे होस् तपाईँले चाहिँ 1-2 लाख 2-3 लाख कमाउनुहुन्छ?
त्यस्तो त हुँदैन, त्यति हुँदैन।
हुँदैन?
त्यो चाहिँ अब सिरियलै मात्रै खेलेर चाहिँ हुँदैन, त्यो कसैले पनि नखोक्दा हुन्छ, कसैलाई पनि हुँदैन।
1 लाखसम्म त कमाउनुहुन्छ है? 1 लाखसम्म?
के यारहरू गर्नु पर्यो।
हो है।
अब यारहरू फिल्महरू आयो भने त हुन्छ होइन। अब त्यो सिरियलै मात्रै खेलेर चाहिँ त्यो 2-3 लाख रुपियाँ कमाउँछु म भनेर चाहिँ त्यो अलि हुँदैन।
त धेरैजनाले सिरियल खेलेरै बनाएरै काठमाडौँमा घर बनाइसके होइन त?
खेलेर होइन सर, बनाएर चाहिँ हो, बनाएर लकले साथ दियो भने आफ्नो भाग्य खुल्यो भने चाहिँ बनाउँदो रहेछन् भन्ने चाहिँ उदाहरण देखिरहेको छु मैले।
ए तपाईँको के गुनासो छ?
मलाई केही पनि गुनासो छैन।
पारिश्रमिक अहिलेसम्म नपाउनु भएको गुनासो छ?
होइन होइन, सबैमा राम्रो छ एकदमै। जति उहाँहरूले अब हामी पहिले सुरुमै म भन्दा उहाँले भनिहाल्नुभयो त, पहिले आफूले क्लियर भएर जाने हो नि त होइन। कतिपय सम्बन्धको कुरा हुन्छ, कतिपय अब कामको कुरा हुन्छ। अब हामीले पहिले परिपक्व भएर पछि त काम गर्छौँ होइन। अब पछि भनेर के गर्नु, पहिला सुरुमा सबैसँग जतिसँग हामीले काम गऱ्यौँ अहिलेसम्म चाहिँ कसैसँग नराम्रो भएर काम चाहिँ गर्नु परेको छैन। हजुरको अब अहिलेको हिसाबमा मेरो सबैभन्दा राम्रो सिरियल चलेको आफ्नो काम त भन्नै पऱ्यो दर्शकहरूलाई होइन।
भन्नुभयो।
अब सबैजनाले मलाई प्रायः चाहिँ सौता मेरी बहिनीबाट चिन्नुभएको छ अमृता भनेर होइन।
हजुर।
छोटो समयमा मैले धेरै माया पाएको छु दर्शकहरूबाट, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै हाम्रो यो देवी सिरियललाई पनि धेरै माया गरिदिनु होला। साथै मैले मेरो सिन्दुर पोते नयाँ मेरो सिरियल छ होइन, त्यो चाहिँ रोकिएको छ अहिले। केही टाइमपछि अझ धेरै राम्रो तरिकाले चाहिँ दर्शकहरूमाझ मन चित्ने गरेर लिएर आउने कोसिस गर्दैछु, प्रतीक्षा गरिदिनु होला। अब आज बेलुका चाहिँ मेरो श्रीमान श्रीमती रिलिज हुँदैछ।
ए कति सिरियल हुनु कि हजुर?
कति त होइन, 3-4।
जनताभन्दा पनि बढी सिरियल आउनु थाल्यो।
होइन क्या, यहाँ भएको जति सबै भन्यो भने अब सबैका दुई चारवटा
सबै त भनेको छुइनँ, तर
ए अझै बाँकी छ?
आइरहेको छ त्यही मात्रै भनेको, नयाँ नयाँ आउने
ए
होइन होइन, ठिकै छ।
तरिकाहरू चाहिँ भनेको।
अब चाहिँ अब विशेष गरेर चाहिँ हाम्रो देवी सिरियल चाहिँ अब भोलि
होइन,
विशेष गरेर देवी हजुर
मञ्जरी मिडियामा 7 बजे आउँदैछ।
ए भोलि बिहान बेलुका चाहिँ
सबैजना भोलि बेलुका शनिबार बेलुका 7 बजे प्रत्येक हप्ता मञ्जरी मिडिया प्रसारण हुँदैछ।
कुन च्यानलबाट आउँदैछ? मञ्जरी मिडियाबाट चाहिँ प्रसारण हुँदैछ यो।
सबैजनाले हेरेर लाइक कमेन्ट, अब हाम्रो यो जति भएको ताजा खबर हेर्नु हुने सबैजनाले गएर हेरिदिनुपर्छ। हजुरहरूको साथ सपोर्टले हामीलाई एकदमै सजिलो हुन्छ होइन।
एकदमै एकदमै
के छ तपाईँ त भुन्टीमा खेलिराख्नु भएको छ नि?
हजुर खेलिरहेको छु।
खेलिराख्नु भएको छ।
अन्त पारिश्रमिक त पाइराख्नु भएको छ कि राम्रै दाम दिनुहुन्छ अरे होइन?
राम्रो दिनुहुन्छ, मलाई चित्त बुझ्दो दिनुहुन्छ
मैले सुनेको थिएँ चित्तबुद्ध दिनुहुन्छ होइन? अनि अभिनय पनि राम्रै गर्नुहुन्छ नि त हजुरले, त्यही अनुसार पनि दिनुहुन्छ होला होइन?
होला सायद।
अनि सम्बन्ध ठिक छ नि, राम्रै छ भुन्टीमा?
आमा एकदमै राम्रो छ हाम्रो, असाध्यै राम्रो छ ऊ।
बच्चा भइसकेपछि सम्बन्ध ठिक छ नि?
उहाँसँग सम्बन्ध नराम्रो हुने मान्छे छैन उहाँसँग।
होइन, बच्चा भइसकेपछि भन्नुभयो उहाँले, मैले बच्चा त तेल हालिहालिकन गिराइदिएको हो नि त।
भनेपछि रिलिज गर्नुभएको कि?
भित्र कथाभित्र डुब्नु पऱ्यो होइन?
कथाभित्र डुब्नु पर्यो, त्यो कथाले मागेको हो। यो अब साँच्चीकै बच्चा, मेरो अब नातिनी नै भन्न चाहन्छु, साँच्चीकै बच्चा एकदम राम्री छन्।
हजुर हजुर।
हिजो अस्ति भर्खर पनि मैले भेटेर आएँ, यति खुसी लाग्छ त्यो बच्चा हेर्दा देख्दाखेरि, त्यो भनौँ न बच्चा खेलाउँदाखेरि चाहिँ मलाई त्यो केही मनमा पिर छ भने पनि हटेर जाने खालको त्यति राम्री छोरी छन् हाम्रो आशा हो।
ए हजुर।
एकदम एकदम राम्रो।
श्रीमान कस्तो लाग्यो तपाईँलाई चाहिँ? उहाँको श्रीमान चाहिँ?
सागर सर एकदम राम्रो, उहाँहरूको बयान गरेर साध्य छैन, एकदमै राम्रो, एकदम एकदम।
हजुर, जोडी राम्रो छ।
उहाँहरूको जोडी
तपाईँको त सिरियलमा त झगडा पनि पऱ्यो भन्ने सुनेको थिएँ मैले भुन्टीमा, तपाईँले के गर्नुभयो त्यस्तो?
मैले सिरियलमा
हजुर हजुर, आशासँग झगडा पऱ्यो अरे।
रेलमा
हजुर हो त?
मलाई त्यो पङ्गु नबनाउनु न, होइन कहाँ बन्नुहुन्छ त्यस्तो चाहिँ
होइन, कहिले काहीँ सम्बन्धमा अलिअलि हुन्छ नि दरार।
एकदमै पर्दैन, कहिल्यै जिन्दगीमै पर्दैन, परेको छैन। अहिले 2 वर्ष भयो मैले गर्न थालेको।
त्यो त सबैले प्रशंसा मात्रै गर्छन् क्या आशाको होइन?
उहाँ अब हुनुहुन्छ नै त्यस्तै त, उहाँ अनि के गर्ने त, अब व्यवहारलाई प्रशंसा गरेको हो, उहाँको अनुहारलाई प्रशंसा गरेको होइन नि त।
व्यवहारलाई नै
ए राम्रो हुनुहुन्छ।
नै अनुहारमा पनि त राम्री हुनुहुन्छ।
होइन, मतलब अनुहारमा राम्रो
अनुहार नराम्रो भन्नुभयो हजुरले?
अनुहार, मतलब अनुहार सबैको हुन्छ, त्योभन्दा राम्रो आशाको भन्दा राम्रो अनुहार पनि होला, तर उहाँ अनुहारलाई प्रशंसा गरेको होइन, उहाँको व्यवहार एकदमै राम्रो छ। उहाँ एकदमै म त के भन्न चाहन्छु उहाँलाई, अब यहाँ देवीमा आएर भुन्टीको प्रशंसा गरेँ भनेर सुपालाई चित्त दुख्ला होइन, अब प्रसङ्ग निस्क्यो र मात्रै हो होइन।
आमै मलाई कहाँ
हजुर,
मान्छे नेपालको विद्वान भन्दा पनि उहाँको सोच चाहिँ महाविद्वान लाग्छ मलाई, त्यति पोजिटिभ मान्छे हो।
ए आशाको है, वाउ,
आशा र सागर, सागर सर आशाको चाहिँ त्यति सोच विचारै अर्कै टाइपको फरक छ कि।
सोच विचारै फरक छ।
त्यही सोच विचार फरक भएर त आज उहाँहरू यहाँसम्म हुनुहुन्छ
त्यही
यो स्थानमा आउनु भएको छ होइन, सबैजना
होइन? एकदम सही।
त।
रुचाउनु भएको छ।
अनि उहाँलाई प्रशंसा गर्यो भनेर अरूलाई जेलस किन? प्रशंसा गर्न लायक हुनुहुन्छ त गर्नुहुन्छ, अब म छुची छु त छुची भन्नुहुन्छ
अनि के छ आशाको बच्चालाई तपाईँले काखमा लिनुभयो होला होइन?
किन?
काखमा लिँदा पिसाब फेऱ्यो किन बच्चाले?
आजकलको बच्चाले डाइपर लगाइदियो हुन्छ, कहाँबाट पैसा फेर्छ?
ए फेर्दैन। त्यस्तो कहिले भयो कि भएन भन्न खोजेको मैले, त्यस्तो भएन है।
के भएन।
ठिक छ, हामी अन्तिम अन्तिममा छौँ। देवी सिरियल भोलिबाट रिलिज हुँदैछ, सबैजनाले हेरिदिनु होला। बेलुकाको 6:45 बजीतिर भन्नु पर्यो, 6:45 बजे रिलिज हुँदैछ,
6:45 बजे।
हजुर,
सबैजनाले हेरिदिनु होला। अन्तिममा के भन्नु छ दर्शकलाई चाहिँ?
अन्तिममा त म चाहिँ के भन्न चाहन्छु भने
ए त्योभन्दा अगाडि चाहिँ एउटा छुट्यो है, अभिनय पनि त गर्नु पऱ्यो क्या, अनि गर्ने नि।
गर्ने ल गरौँ न त,
अभिनय नगरेपछि फेरि दर्शकले चाहिँ खल्लो मान्नुहुन्छ कि अन्तर्वार्ता मात्रै भनेर कि?
ए हुन्छ हुन्छ,
सही।
सुरु गर्नु न त।
कोबाट मैबाट गर्ने हो?
हुन्छ,
अहिले नि त बिहान बिहान यहाँ टन्न ढोकेर यहाँ कराउन आइज है। मेरी छोरी भर्खर त 12 क्लासमा पढ्दैछ होइन, कहाँबाट न्यायाधीश भन्दैछस् त? चुप लाग जा, यहाँ जखर हल्ला गर्ने होइन बिहान बिहान, जा गरेर सुन्नुहोस् भने अझ कराएर बस्दो रहेछ, खुर्क जा, छैन यहाँ देवी सेवी छैन, जा। त्यति हो।
अब हजुर,
यो छायालाई चाहिँ सानतिनो तरिकाले कसैले पनि साइड लाउन सक्दैन, मै जस्तो मान्छे आउनुपर्छ। त्यति कुरा बुझेर जा किरण, यदि मानेन भने म आएर त्यसलाई कसरी उठाउनुपर्छ राम्रोसँग जानेको छु।
अब काजलजीको पनि सुनौ न त।
अब रोइदिन्छु नि,
ला रुदिन।
रोइदिन न।
फेरि रुन्छु, त्यसो त नामै खुसी भइसक्यो मेरो। के अरे
रोएपछि सिरियल चल्छ अरे क्या,
लग लाग्छ है,
रोएर फिल्म चल्छ अरे, अनि हाम्रो सिरियल चाहिँ किन नचलाउने?
के भने रोएर फिल्म चलायो है,
उहाँहरू रुनु भएको थियो होला, भोलि मन्जरी मिडियामा हेर्नुहुन्छ हो त नि।
अब हल्ला त्यस्तो छ बजारमा।
अनि भोलि मन्जरी मिडियामा उहाँहरू त रुनु भएको थियो इन्टरभ्यूमा, के हो?
त्यही भने ल ल
अनि ल ल
आमा यसरी गाली नगर्नु न, मलाई एकदम धेरै पेट दुखिरहेको थियो कि त्यही भएर त घाँस काट्न जानु नसकेको।
किन यसरी गाली गर्नुहुन्छ? म त हजुरको बुहारी भए पनि छोरी छोरा हो नि, मलाई पनि माया गर्नुहोस् न, छोरी जस्तै माया गर्नेछु म।
ए सक्यो, म त रुनिन्छु होला भनेर सोचिरहेको थिएँ। कोही हाँस्नु भयो क्या?
होइन, भागमै टुक्रेर भनिरहनु भएको
ठिक छ, ठिक छ, राम्रो छ।
ठिक छ, राम्रो लाग्यो तपाईँको अभिनय। देवीले चाहिँ एकदमै तपाईँको चाहिँ ट्रेन्डिङ वानमा जाओस् है देवी सिरियल चाहिँ, हामी यही कामना गरौँ।
हुन त हेर्नुपर्छ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई म कलाकार गीता थापा भुन्टीकी सासूको अनुरोध छ, जसरी भुन्टी सिरियललाई माया गरिदिनु भएको छ मैले खेलेको सिरियल, त्यसै गरी देवी सिरियललाई पनि माया गर्नुहुन्छ भन्ने एकदमै आशावादी छु। Thank you so much.
नमस्कार, म पनि एकदम धेरै धेरै आशा राखेको छु हाम्रो देवी सिरियललाई हाम्रो सौता मेरी बहिनी जस्तो गरेर सबैजनाले माया गरिदिनु होला। जति पनि मेरो कामहरू छ अझ धेरै हामी राम्रो गर्ने कोसिस गर्ने नै छौँ, यसलाई पनि धेरै धेरै साथ दिनु होला भनेर अनुरोध गर्दछु।
अब भोलि सबैजनाले मञ्जरी मिडियामा 6:45 बजे चाहिँ हाम्रो देवी सिरियल हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। हजुरहरूको साथ सपोर्टले हामीलाई अगाडि बढ्न एकदमै सजिलो हुन्छ र हाम्रो त्यहाँ कमी कमजोरी छ भने औँल्याइदिनु होला, हामी सुधार्ने कोसिस गर्छौँ।
एकदमै सुधार्ने कोसिस गर्नेछौँ।